मेरो नाम ठाकुर केसी, किसान एग्रिकल्चर प्रणालीको अहिले डाइरेक्टर। विगत किसान एग्रिकल्चर प्रणाली काठमाडौँ 7 दोबाटो, चापागाउँ दोबाटो विगत 12 वर्षदेखिबाट किसानको चाहिँ नि सेवामा समर्पित छौँ हामी। विगत 12 वर्षदेखिबाट किसानहरूको ग्रिन हाउसहरू, थोपा सिँचाइको कामहरू हामीले गरिरहेछौँ र योभन्दा पहिला पनि यो भरतपुरको उद्योग वाणिज्य सङ्घको सभा हलमा पहिला पनि कार्यक्रममा हामी आएका थियौँ र अहिले पनि यही कार्यक्रमको लागि आएका छौँ। र जसरी पहिला किसान एग्रिकल्चरले किसानहरूलाई नयाँ नयाँ प्रविधिहरूको बारेमा चाहिँ बुझाउने भन्ने गरेको थियो, बुझाउने गरेको थियो, अहिले पनि त्यस्तै नयाँ नयाँ आएको कुराहरूलाई चाहिँ नि किसानहरूलाई बुझाउने गरिरहेछ। र योपालि पनि किसानलाई हामीसित भएको चिजहरू, आएको चिजहरू, नयाँ नयाँ चिजहरू हामीले किसानलाई बुझायौँ। र त्यो जस्तै गरेर अहिले हामीसित भएको कुरामा युभी प्लास्टिकमा कृषि प्लस भनेर हामीले ल्याएका छौँ। त्यो कृषि प्लसमा 200 माइक्रोन, 100 माइक्रोन र 130 माइक्रोन र 100 माइक्रोन र 70 माइक्रोनको प्लास्टिकहरू चाहिँ नि हामीले अहिले किसानलाई यस्तो यस्तो भनेर राम्रो छ, यो लगाउँदाखेरि राम्रो छ भनेर हामीले बुझाइरहेका छौँ। त्यस्तै कृषि प्लसमा स्प्रे ट्याङ्कीहरू भयो, एउटा चाहिँ नि म्यानुअली भयो, एउटा चाहिँ 2 in 1 इलेक्ट्रिकबाट चल्ने, त्यो पनि हामीले किसानहरूलाई चाहिँ नि बुझाइरहेछौँ। जस्तै गरेर अहिले यो ग्रिन हाउसको बारेमा, थोपा सिँचाइको बारेमा, जस्तै हाई डेन्सिटी स्याउमा अहिले थोपा सिँचाइहरू हामीले लगाइरहेछौँ, त्यसको बारेमा पनि बुझाइरहेछौँ। र अहिले नयाँ ग्रिन हाउसमा के अरे यो ग्रिन हाउसमा चाहिँ नि लगाउने कुलिङ प्याडहरू, कुलिङ र अनि फ्यान प्याडहरूको बारेमा पनि अहिले हामीले किसानहरूलाई चाहिँ नि बुझाइरहेछौँ। र यो टेस्लिङको बारेमा पनि हामीले बुझाइरहेछौँ। र विड म्याट, यो विड म्याट भनेको ओछ्याउनेको लागि, र काउ म्याटहरू, युभी टेपहरू र ग्रिन नेटको बारेमा पनि बुझाइरहेछौँ हामीले। होइन, त्यो त अब नापेर हो, नापेर हामीले नापजाँच गरेर त्यसको चाहिँ नि इस्टिमेटहरू निकाल्छौँ होइन। तर अहिले सरदर हामीले भन्दाखेरि बजारमा जाँदाखेरि अहिले एक रोपनीमा सरदर 30,000 रुपियाँको लागत पर्ने देखिन्छ। त्यसमा 10 रोपनीसम्ममा त्यति नै लागत पर्ला। त्यहाँभन्दा हामी बढी गयौँ भने चाहिँ नि त्यसको कस्टहरू चाहिँ नि घट्दै जान्छ। पहिला हामीले चाहिँ नि जुन ठुल्ठुलो चाहिँ नि रेनगनहरू 20 मिटर 25 मिटरको रेनगनहरू लगाइरहेको थियौँ, त्यो फुटबल ग्राउन्डमा भयो, त्यस्तोमा लगाइरहेको थियौँ। अहिले चाहिँ नि किसानको माग अनुसारै अब 1 इन्चीको, यो 1 इन्चीको हो, स्प्रिङ्कल भयो, रेनगन भयो, त्यो चाहिँ नि सानो सानो खेतीको लागि पनि यसले चाहिँ नि 10 मिटरदेखि 12 मिटर हान्छ। त्यो सानो खेतीको लागि पनि चाहियो भने किसानको माग भएको हुनाले हामीले यो रेनगन अहिले भित्राएको एउटा सानो। सक्छ, किन नसकिने। त्यसमा चाहिँ नि अब उहाँहरूले राम्रो खाले बनाउनु पर्यो भने जिआईको बनाउनुहुन्छ, अब त्योभन्दा नि कम दाममा यदि बनाउनु पर्यो भने एमएसको पनि हामी वेल्डिङ गरेर या त्यसको फोल्डिङ सिस्टममा हामीले ग्रिन हाउसहरू बनाउन सक्छौँ। त्यो त किसानको माग अनुसार हुन्छ, किसानले कस्तो किसिमको बनाउने भन्नुहुन्छ त्यस किसिमको हामी बनाएर दिन्छौँ उहाँहरूलाई। अहिलेलाई यही नै हो, जस्तो तपाईँहरूले देखाउनु भयो, यहाँ देखाए अनुसारकै हो। हामी नयाँ आयो भने फेरि तपाईँहरूलाई जानकारी दिन्छौँ। अब हाम्रो अफिस चाहिँ नि काठमाडौँको चापागाउँ दोबाटोमा छ, एभरेस्ट ब्याङ्कको तेस्रो तल्लामा। र हामीले विगत 12 वर्षदेखि कसैले सिक्न चाहनुहुन्छ होइन, यो हाम्रोमा तालिमहरू लिन चाहनुहुन्छ र ओजेटी गर्न चाहनुहुन्छ भने पनि हामी भाइ बहिनीहरू आएर गरिराख्नु भएको छ। र त्यहाँ आएर बस्दाखेरि हामीले बस्ने व्यवस्था हामीले गरेको छौँ, अरू अरू उहाँहरूले गर्नुहुन्छ। र विद्यार्थी आउँदाखेरि 3 महिना 6 महिनाको लागि आउनुहुन्छ ओजेटी गर्नको लागि। त्यहाँ पछि गएर उहाँले पास भएर आएपछिमा हाम्रोमा काम गरेका धेरै ऊहरू छन्, भाइहरू काम गर्नुभएको छ अहिले। अब हामीले त्यही गरिरहेछौँ अहिले। किसानहरूले चाहिँ नि हाम्रो यो सामानहरू चाहियो भने 9801255991, 9801255990मा कन्ट्याक्ट गर्दा हुन्छ।
हामी किसानको सेवामा सधैँ तत्पर छौँ। हामी आज 3 दिनदेखि यहाँ छौँ, होइन? यसरी आएर यो किसान एग्रिकल्चरले सामानहरू बेच्ने, सामानहरू बुझाउने र किसानको बारेमा धेरै कुरा सोधेर चाहिँ नि हामीले पनि जानकारी दिने हजुरले मौका दिनुभयो किसान कृषि पत्रिकाले। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि हाम्रो यसरी नै सहकार्य हुनेछ भनेर आशा राख्छु।